प्रतीक्षाको घडी सकिएको छ। निश्चल बस्नेत र स्वस्तिमा खड्काको धमाकेदार फिल्म बेहुली फ्रम मेघौलीको टिजर सार्वजनिक भइसकेको छ। सार्वजनिक भएको टिजरले अत्याधिक मात्रामा चर्चा पनि कमाइरहेको छ। आकाश बराल र साजन काफ्लेको लेखन तथा निर्देशन रहेको सिनेमालाई स्वस्तिमा खड्का र निश्चल बस्नेतले निर्माण गरेका हुन्। यो सिनेमाबाट बराल र काफ्ले निर्देशनमा डेब्यू पनि गर्दैछन्। चलचित्रमा स्वस्तिमा खड्का, निश्चल बस्नेत, वसुन्धरा भूषाल, विजय बराल, रक्षा थापा, लोकेन्द्र लेखक, सिरु विष्ट, अमिर गौतम, सिमरन खड्का, शिशिर शिवाकोटी, टीका पहाडी लगायतकाहरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको टिजर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, धमाका त यो फिल्मले पो मार्ने देखिएको छ, आगो त यो फिल्मले पो मार्ने देखिएको छ। स्वस्तिमा खड्का र निश्चल बस्नेतले नेपाली चलचित्र क्षेत्रमा हल्लाउने सम्भावना प्रबल मात्रामा देखियो। साथमा विजय बरालको कमेडीले चलचित्र हेर्नका लागि अझै उत्साहित बनाएको छ। भनेपछि यदि तपाईहरु एकदमै हाँस्न चाहनुहुन्छ दशैंको बेलामा भने यो चलचित्र तपाईहरुको लागि एकदमै बेस्ट हुनेछ। करिब 2 मिनेट 27 सेकेन्डको टिजरको सुरुवातमै हामीले देख्न सकिन्छ स्वस्तिमा खड्कालाई। स्वस्तिमा खड्कालाई चाहिँ उनकी आमाले सम्झाएकी हुन्छन्, तिमी अब 30 वर्ष भयो, बिहे गर्नुपर्छ भनेर। अनि उनले भन्छन् 30 होइन क्या आमा, 29 हो। र टिजर हेर्दा यस्तो लाग्छ कि स्वस्तिमा खड्कालाई हेर्न थुप्रै केटाहरू गएका हुन्छन्। अब असली विवाह कोसँग हुन्छ त्यो त हेर्न बाँकी नै छ। र टिजरभित्र चाहिँ स्वस्तिमा खड्का र निश्चल बस्नेतको प्रेमलाई पनि झल्काएको छ। र छोरीको चाहिँ अब समयमा विवाह भएन भने परिवारमा कस्तो मतभेद हुन्छ, झैझगडा हुन्छ हैन, परिवारमा आफूभन्दा ठुलाले कसरी के सोचेका हुन्छन्, हामीले के सोचिन्छ, यी सबै कुराहरू चलचित्रभित्र राम्रोसँग देखाइएको छ जस्तो लाग्छ मलाई। जोस् योपालि दशैंमा आगो बाल्ने चाहिँ पक्का पक्की देखिएको छ चलचित्र बेहुली फ्रम मेघौलीले। यदि तपाईहरुले पनि बेहुली फ्रम मेघौलीको टिजर अहिलेसम्म युट्युबमा हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि तपाईहरुलाई साँच्चैकै कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। किन भन्दा यस्तै यस्तै खालको फिल्म सम्बन्धी कन्टेन्टहरू लिएर हामी तपाईहरुको सामने उपस्थित हुने नै छौँ।